नेपाली राष्ट्रिय क्रिकेट टिममा कतिजना यस्ता प्लेयर छन् जसले अहिलेसम्म मैले गर्दा हारेको हो भनेर भनेका छन्। नन्दन यादव हालै उनको डेब्यू खेल थियो जुन 2025 मा हङकङ क्वाड्रेङ्गुलर सिरिज अन्तर्गत नेपालले कुवेत विरुद्धको फाइनल हारेको थियो र नन्दन यादवले जुन प्रदर्शन गरेका थिए हामी खुसी थियौँ कि नन्दन यादव जस्तो प्लेयरले आफ्नो डेब्यू खेलमै भनौँ एउटा डेब्यू सिरिजमै नेपाललाई कुवेत जस्तो टिमसँग फाइनल लगभग अगाडि नै नेपालले हारिसकेको थियो, तर अन्तिमसम्म उनले खेललाई पुर्याएका थिए, सफल भएका थिए र उनको ब्याटिङको पनि एकदमै तारिफ भएको थियो र हामी सबैले भनेका थियौँ कि नेपालमा एउटा राम्रो अलराउन्डर आएको छ। तर नन्दन यादवले के भनेका छन् भने त्यस खेल पश्चात मलाई एकदमै रिग्रेट भएको छ, त्यो खेल मैले जिताउनु पर्ने थियो, म सेट भइसकेको थिएँ र मैले बाउन्ड्री क्रस गर्नुपर्ने थियो। मेरो काम भनेको टिममा हुनु भनेको काम भनेको मैले टिमलाई जित दिलाउनु हो। यदि जितसम्म पुर्याउनको लागि मात्रै मेरो काम होइन, टिमलाई बाउन्ड्री क्रस गर्नु हो। यो भनाइ नन्दन यादवको रहेको छ। नन्दन यादवले मैले गर्दा हारेको हङकङ क्वाड्रेङ्गुलर सिरिजको फाइनल भनेर भनेका छन् र मैले बाउन्ड्री क्रस गर्न सकिनँ भनेर उनले भनेका छन्। भले उनको यो पहिलो इन्टरनेसनल सिरिज रहेको थियो। यो लेभलको कुरा हामीले प्राय नेपाली क्रिकेट प्लेयरबाट सुन्न पाउँदैनौँ र उनले भनेका छन् म कुनै एचिभमेन्ट मान्दिनँ यसलाई। यदि मैले 50 रन बनाऊँ, 60 रन बनाऊँ या 4 विकेट लिउँ, 5 विकेट लिउँ, जतिसुकै लिउँ, यदि मेरो टिमले हारेको छ भने त्यसलाई म एचिभमेन्ट मान्दिनँ। यदि मैले 1 विकेट लिएँ अथवा भनौँ 2 रन बनाएँ र टिमले जित्यो भने त्यो मेरो लागि एकदमै बिग एचिभमेन्ट हुनेछ र त्यो मेरो लागि एकदमै यादगार रहनेछ। यो भनाइ नन्दन यादवको रहेको छ। नन्दन यादव भन्छन् म हारबाट सिक्न चाहन्न, हारबाट मैले गल्तीहरू के के गरेँ भन्ने कुरा मलाई थाहा भइसकेको हुन्छ। जित्न चाहन्छु, जितबाट सिक्न चाहन्छु, जितबाट पोजिटिभ कुराहरू लिएर अर्को खेलमा गर्न चाहन्छु, त्यसलाई क्यारी गर्न चाहन्छु। यस्तै गरी उनले भनेका छन् कि जुन स्कटल्यान्ड सिरिज थियो त्यो यादगार रह्यो, त्यो राम्रो रह्यो, तर यसलाई कमब्याक सिरिज मान्न अहिले नै नसक्ने भनेर उनले भनेका छन्। नन्दन यादव भन्छन् हामी अहिले पनि पोइन्ट टेबलको तल रहेका छौँ, यसमा त्यति धेरै खुसी हुनुपर्ने केही पनि छैन, राम्रो खेल्यौँ र अब यसलाई पोजिटिभ रूपमा अगाडि लिएर जानु छ। हाम्रो मेन टार्गेट भनेको वर्ल्ड कप खेल्नु हो र वर्ल्ड कप खेल्नु छ भने यहाँबाट पोजिटिभ लिएर अझै खेल जित्दै अघि बढ्नु छ। नन्दन यादव ओभरअल हेर्ने हो भने राम्रो प्रदर्शन गर्न सफल भएका थिए स्कटल्यान्ड सिरिज अन्तर्गत जुन हालै भएको छ। यसै गरी उनले जुन हङकङ क्वाड्रेङ्गुलर सिरिज अन्तर्गत प्रदर्शन गरेका छन् त्यो पनि एकदमै राम्रो रहेको थियो। नन्दन यादव एउटा लङ रेसको घोडा रहेका छन्। उनी नेपालको लागि 25सम्म खेल्ने खेलाडी देखिएका छन्। उनी ब्याटिङमा पनि एकदमै उत्कृष्ट रहेका छन्, बलिङ पनि उनको पेस, उनको हाइट सब एकदमै फिट रहेको छ र आशा गरौँ नन्दन यादवले अझै धेरै मौका पाउँदाखेरि अझ राम्रो प्रदर्शन गर्नेछन्। र नन्दन यादवको एउटा सोचाइ नै फरक देखिएको छ, उनी हारबाट होइन जितबाट सिक्न चाहन्छन्। हेर्ने हो भने नन्दन यादव चाहिँ नेपाली क्रिकेटमा 25सम्म रहने देखिएको छ। नन्दन यादवको बलिङ तपाईँहरूलाई कस्तो लाग्छ र नन्दन यादव कस्तो लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।